यो सेता लुगा लगाएको बेला नि फेरि कालो मुसो दल्नु पर्यो भने राम्रो हुँदैन नि फेरि भाइ, याद गर। तिम्रो अलि धेरै भयो, तिमीले मान्छेको चरित्र हत्या
होइन,
होइन, बोलेको
गर्ने।
मैले
तिर्दै आएको लोन 3.5 लाख रुपियाँ तिर्न बाँकी हुँदा पत्रिकामा नाम निकालेर बेइज्जत गरेर लिलामीमा निकाल्नुभयो, यो गलत हो कि सही हो?
त्यति मात्रै भन्दिनँ।
56,000 रुपियाँ तिर्नु भएको छ, अरू पैसा तिरेको छैन। जब 35 स्टेटमेन्ट बोल्छ दाजु,
कसरी तिरेको छ? यहाँ तपाईँ गलत नबोल्नु।
तपाईँको व्यक्तिगत चरित्रमाथि हामीले धावा बोल्न खोजे होइन, तर एउटा बिएम भएर तपाईँ यत्रो कुर्सीमा बसिरहँदा तपाईँको भूमिका के?
सुन्न, जसलाई पनि कम्ती मेरो मैले थाहा
तपाईँले जुन मान्छेलाई समस्या आउँछ त्यसलाई हटाइहाल्ने, यहाँबाट निकालिहाल्ने।
अपराध के गरे?
पाएको थिएन त म रोकिदिइहाल्थेँ नि त, पक्कै पनि त्यहाँनिर त मैले थाहा पाइनँ र यो कुरा भयो त।
अब हेर्नु है, थाहा पाइन भन्नुहुन्छ।
तपाईँको दायित्व चाहिँ के त? यो कुर्सीमा बसेर मान्छेका सम्पत्ति भेला पारेर माडेलाई बुझाइदिने मात्रै हो तपाईँको दायित्व।
होइन, यो
तपाईँले त्यो उत्तर दिन सक्नु भएन। भोलि मितेरी ब्याङ्कले दायाँ बायाँ केही भएर मितेरी ब्याङ्कका माथिका संस्थापक भागे भने यहाँको सम्पूर्ण पैसा म तिर्छु भन्नुहोस् ल,
जिल्लामा जति शाखा छन् नि सबै बन्द गर्ने ताकत पनि हामीसँग छ।
सबै बन्द गरिदिन्छु।
होइन, ठिक छ, थोरै भए पनि तपाईँले मुख छाड्नु भएको छ दाजु, एउटा कुरा तपाईँ बुझ्नुहोस् होइन।
के मुख छाडेको छुइनँ म।
म के गर्ने भनेर भन्नुभएको छ।
अब आज तपाईँले सत्य तथ्य
एकैछिन दाजु, मेरो
दुनियाँभरको कुरा गर्दाखेरि
उहाँको न्याय दिनु भएन भने भिड आउँछ, भिड
होइन,
अब चाहिँ भिड आउँछ।
आउँछ नि, विचार गर्नुहोस्, म ल्याउँछु भिड।
मेरो थोरै कुरा सुनिदिनुहोस्।
तपाईँको व्यक्तिगत चरित्रमाथि हामीले धावा बोल्न खोजे होइन, तर एउटा बिएम भएर तपाईँ यत्रो कुर्सीमा बसिरहँदा तपाईँको भूमिका के?
सुन्न, जसलाई पनि कम्ती मेरो कुरा त पुरा सुन्न गर्न दिनुहोस्।
तपाईँले जुन मान्छेलाई समस्या आउँछ त्यसलाई हटाइहाल्ने, यहाँबाट निकालिहाल्ने, त्यो समस्याको हल हो।
तपाईँहरू यसरी कुरै गर्न दिनुहुन्न भने यो तरिकाले के भयो र एकलौटी तरिकाले फोटो खिचेर त्यो निकालेर तपाईँहरूले प्रसारण गरे भइहाल्यो नि, किन मलाई यो मेरो अगाडि राख्नुहुन्छ?
होइन, हामी प्रश्न तपाईँलाई सोध्न आएको, हामी एउटा प्रश्न मात्रै सोध्न आएको होइन।
मलाई जे भने पनि भइहाल्यो नि। खोइ त मेरो कुरा खोइ राख्न दिनुभयो त। अनि
होइन, तपाईँहरूले यो पत्रिकामा नाम निकाल ठिक गर्नुभयो, यति सोधिदिनु न मलाई
तपाईँको कुरो राख्ने भन्दा पनि तपाईँलाई सोध्न खोजेको प्रश्नको उत्तरै दिनु भएन। तपाईँले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको हेड अफिस
पत्रिकामा निकाल्ने मान्छे भनेको म होइन, हेड अफिसले निकालेको छ, टप म्यानेजर। तपाईँहरू फोन गर्नुहोस्, भन्नुहोस्, उहाँ गएर कुरा गर्नुहोस् होइन।
भनेको।
किनभने मैले पत्रिकामा निकाल्ने मेरो होइन, हामीहरूको सबै त्यहाँनिर पनि रिकभरी एउटा डिपार्टमेन्ट हुन्छ, त्यो डिपार्टमेन्टले काम गर्छ
ती सबै डिपार्टमेन्ट हामीले जानेको छ कि तपाईँको चाहिँ काम के त?
तपाईँको के हो त? के हो त? एउटा क्लाइन्टको ऋण तिर्न सकेन भने सम्पत्ति जफत लगेर हेड अफिसमा बुझाउने चाहिँ तपाईँको काम हो?
होइन नि।
त्यो चाहिँ
तपाईँको काम चाहिँ के त लु भन्नु न त, तपाईँको यहाँको काम के?
मलाई जिम्मेवारी जे जे हुन्छ त्यो मात्र गर्ने हो नि
प्रकाश श्रेष्ठको 2 करोड सम्पत्ति अब जफत हुँदैछ भनेर तपाईँले सूचना यहाँबाट चुहाएर अनि तपाईँ यहाँ सबै सम्पत्ति उसको सम्पत्ति हरण गर्न खोज्नु हो त, हडप खोज्नु हो त, त्यही चाहिँ हो त।
तपाईँहरूले बरु राम्रै मुखले मितेरी ब्याङ्कले दस्तुर मागेको म दिन्थेँ क्या जग्गा।
होइन।
तपाईँको काम चाहिँ के यहाँ बसेर लु भन्नुहोस्, तपाईँको काम चाहिँ के?
काम चाहिँ के हो?
तपाईँहरू यही कुरा मात्र सोध्नुहुन्छ। प्रकाश दाईलाई मैले किन, सुन्न, प्रकाश दाईलाई मैले किन भनिनँ होला भन्ने कुरा किन सोध्नुहुन्न?
होइन, तपाईँको काम चाहिँ के यो कुर्सीमा बसेर भन्नु न। लु प्रकाश दाईको कुरो छोडिदिउँ कि तपाईँको काम चाहिँ के यहाँ बसेर लु भन्नुहोस्।
ल त्यो किन भन्नु,
थोरै थोरै त भन्न दिनुहोस्। तपाईँहरू केही त भन्न दिनुहुन्न। अनि म किन डराएँ वास्तवमा, किन भन्न सकिनँ भन्ने कुरा थोरै भन्नुहोस् न।
किन नभनेको भन्नु दिनु त।
म मानव हो भनेर भने नि मलाई पनि डर लाग्छ। एउटा बाख्रा पाठालाई पनि लोरो देखायो भने त्यो बाख्रा पाठा पनि तर्सेर पक्का भाग्छ होला। हेर्नु, सुन्नुहोस्, हो एकैछिन सुन्नुहोस्।
तपाईँलाई त्यो चाहिँ डर लाग्यो। मेरो इज्जत हत्या गर्दाखेरि तपाईँलाई अलिकति गुनासो लागेन?
तपाईँलाई जागिरको भयो कि
मैले गरेको होइन, मैले गरेको होइन।
साथी भएर, छिमेकी भएर
यो कुरामा एउटा कुरा बुझ्नु होला। दाइले मलाई फोन गर्दाखेरि त्यति बेला मलाई जुन कुरा भन्नुभयो होइन, पक्का पनि दाइसँग पनि त्यो रेकर्ड छ भने एकचोटि बुझ्नुहोस्। थोरै भए पनि तपाईँले मुख छाड्नु भएको छ दाजु, एउटा कुरा तपाईँ बुझ्नुहोस् होइन।
के मुख छाडेको छुइनँ, मलाई भात खाना दिनुहोस् प्लिज।
सुन्नुहोस्, त्यस दिनको रेकर्ड अहिले पनि पक्का सुरक्षित छ, तपाईँसँग पनि छ, मसँग पनि छ होला।
निकालौँ न त रेकर्ड।
ल ठिक छ, उहाँले मुख
तपाईँले के के गर्नु भएको छ?
एकछिन सुन्नुहोस्, एउटा सुन्नुहोस् होइन,
छाड्नुभयो भने तपाईँले लिलाम गरिदिने अब।
त्यही हो।
मेरो कुरा थोरै सुन्नुहोस्। मैले भन्न खोजेको कुरा
तपाईँलाई मुख किन छाड्नु? पैसा तिरिरहेको छु त मैले, मुख छाड्ने कामै पर्दैन नि।
अनि उहाँले जब त्यसरी कुरा गर्नुभयो, त्यसरी कुरा गरिसकेपछि के अरे मलाई चिन्छस्, मलाई जानेको छस्, म को हुँ तैँले चिन्छस् भनेर भन्नुभएको छ।
सुन्नु, थोरै सुन्नु।
तँ त भन्नु भएन, तपाईँले चिन्नुहुन्छ भनेर भन्नु, तपाईँ नै शब्द प्रयोग गर्नु, तर मलाई चिन्नुहुन्छ के गर्नुहुन्छ भनेर। अस्ति दाइसँग आउँदाखेरि पनि
तपाईँले सही कुरा
तपाईँ दुनियाँ कुरा नगर्नु
त्यही भन्नुभयो, अस्ति
बोल्नु नराम्रो के
न,
पनि त्यही आउनुभयो।
बोल्नुभयो?
तपाईँले के कुरा गर्नु भने
होइन,
हेर्नुहोस्, एउटा
नि।
मलाई चिन्नुहुन्छ म को हो भनेर सही कुरा बोल्नुभयो त।
कुरा मेरो हो सुन, हो त्यही त,
तपाईँको छिमेकी हो, मैले के परिचय दिन खोज्नु भएको?
छिमेकी हो।
म चिन्दिनँ होइन, सुन,
परिचय दिन खोज्नु भएको
तपाईँलाई मैले धम्की भाषामा बोलेँ
हो त्यही त मैले चिनिनँ। अब सुन, अब तपाईँहरूलाई त्यो कुराले मैले केही पनि भइनँ जस्तो लाग्छ होला।
भाइ, तपाईँलाई मैले धम्की भाषाले बोलेँ?
सुन्न, अब अर्को कुरा, म के अरे उसमा हिँडिरहेको थिएँ अस्ति नै, यहाँनिर आउँदाखेरि हाम्रो सर भर्खर आइपुग्नु भएको थियो, हामीहरूको अरू अरू म्याडमहरू पनि यहाँनिर हुनुहुन्थ्यो। उहाँहरूलाई आएर त्यति बेला त म थिइनँ होइन, उहाँ भन्नुभयो तपाईँहरू आफ्नो आफ्नो कुर्सीमा बस्नु होला, भोलि त्यहाँनिर केही भयो भने भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्छ, त्यही भएर के अरे तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्। बिएमले गरेको कुरा हो, उसले त्यहाँनिर जवाब दिनुपर्छ, उसले कुरा गर्नुपर्छ।
अनि यो गलत कुरा हो त यो।
बाहिरबाट आएको भिडले भोलि हात हालो केही गर्यो भने त्यति बेला भनेको हामी जान्दैनौँ, त्यति बेला मलाई नभन्नुहोस्, म कन्ट्रोल गरौँ न, तर बाहिर भिडले चाहिँ त्यो गर्यो भने म के गर्ने भनेर भन्नुभएको छ।
अब आज तपाईँले सत्य तथ्य
एकैछिन दाजु, मेरो
दुनियाँभरको कुरा गर्दाखेरि
उहाँको न्याय दिनु भएन भने भिड आउँछ, भिड
होइन,
अब चाहिँ भिड आउँछ।
आउँछ नि, विचार गर्नुहोस्, म ल्याउँछु भिड।
मेरो थोरै कुरा सुनिदिनुहोस्। अनि कस्तो भने दाइले
तपाईँलाई यस्ता महिला लिएर आएर
तपाईँ होइन दुनियाँ
मलाई
साडीका सुम्ताले हान्न आउँछु नि म।
कुरा सुन्नु न भाइ, दुनियाँ कुरा,
तपाईँको यो शाखा मात्रै होइन, तपाईँको जिल्लामा जति शाखा छन् नि
ए
हजुर
सबै बन्द गर्ने ताकत पनि हामीसँग छ।
सबै बन्द गरिदिन्छु।
होइन, ठिक छ।
यो कुरा
दुनियाँ कुरा किन गर्नु?
त्यस्तो छ भने
त्यो ताकत हामीसँग छ।
यति सोधिदिनु न, प्रकाश श्रेष्ठको लिलामा
मैले के भनेर होइन,
ब्याङ्कका नाममा लुट्ने प्रविधि र
निकाल्नु पर्ने कुरा थियो कि थिएन?
कतिचोटि सोधिसके उत्तरै छैन।
क्लाइन्टलाई घाँटी निमच्ने प्रविधि तपाईँको आयो भने नि तपाईँको जिल्लामा सबै ब्याङ्क एकचोटि बन्द गरेर ताकत हामीसँग छ।
होइन ठिक छ। त्यसमा त कस्तो भने हेर्नु, मसँगको
के के कुरा गरिरहेको छ
त्यो होइन तपाईँको।
व्यक्ति तपाईँहरूको त्योसँग मसँगको व्यक्तिगत कुरा होइन होला, संस्थागत उसमा हुँदाखेरि संस्थागत कुरा गर्नुहुन्छ, त्यसमा मलाई केही पनि आपत्ति भएन होइन।
तपाईँलाई मैले सोधेको प्रश्नको उत्तर दिनु भएन। यहाँ सुन्नु न, तपाईँलाई मैले प्रश्न सोधेँ, तपाईँले उत्तर दिनु भएन।
कसरी बन्द गर्ने हैसियत राख्नु पऱ्यो, बन्द गर्नु भने
तपाईँलाई मैले के भने, तिर्दै आएको लोन 3.5 लाख रुपियाँ तिर्न बाँकी हुँदा पत्रिकामा नाम निकालेर बेइज्जत गरेर लिलामीमा निकाल्नुभयो, यो गलत हो कि सही हो?
त्यति मात्रै भन्दिनँ।
यो यसमा नि ब्याङ्कले
गलत हो कि सही हो त्यति भनिदिनु न।
त्यति मात्रै भन्नु न।
ब्याङ्क होइन, ब्याङ्कले कस्तो भने
त्यो उल्था नगर्नु न, गलत हो कि सही हो त्यति मात्रै भन्नु न।
आफ्नो पैसा कम्प्लिट असुल नहुन्जेलसम्म यदि ब्याङ्कले राष्ट्र ब्याङ्कको पनि कारबाही भोगिरहनुपर्छ भने त्यो कुरामा त हेर्नुहोस् आफ्नो प्रक्रिया त पक्का पुरा गर्दो हो।
यहाँ सुन्नु न, गलत कि सही, गलत हो कि सही हो? त्यसो भए यसो भन्नुहोस्, यहाँ सुन्नुहोस्,
तर मैले
कसलाई सोधेर निकाल्नु भयो त?
भोलि यहाँ सुन्नु, त्यसो भए त्यो तपाईँले उत्तर दिन सक्नु भएन कि?
व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि सुन्न, मैले
तपाईँले त्यो उत्तर दिन सक्नु भएन। भोलि मितेरी ब्याङ्कले दायाँ बायाँ केही भएर मितेरी ब्याङ्कका माथिका संस्थापक भागे भने यहाँको सम्पूर्ण पैसा म तिर्छु भन्नुहोस् ल।
होइन नि, त्यो मैले तिर्न सक्ने न ल्याकत राख्छु न के अरे मैले त्यो गर्ने हुन्छ।
अनि तपाईँ जेमा पनि पन्सिने, तपाईँ जेमा पनि पन्सिने, तपाईँको दायित्व चाहिँ के त? यो कुर्सीमा बसेर मान्छेका सम्पत्ति भेला पारेर माडेलाई बुझाइदिने मात्रै हो तपाईँको दायित्व।
होइन, एउटा सहकारीमा कलेक्सन गरेको मान्छे, यहीँ गाउँको मान्छेले कलेक्सन गरेको मान्छे त भागो भने त कलेक्टरले पैसा तिर्न सक्दैन भने यत्रो ब्याङ्कले उठाएको पैसा एउटा ब्रान्च म्यानेजरले पैसा तिर्छु
यहाँबाट कसरी मिटर ब्याजमा पैसा लाग्छ हामीलाई थाहा छ कि? हामीलाई थाहा छ, यो इतिहास थाहा छ हामीलाई। मितेरी ब्याङ्कको तपाईँले सिकाउनै पर्दैन।
होइन, तपाईँहरू बिना सूचना लिलाममा निकाल्दिने नाम, बिना सूचना लिलाममा निकालेको नाम।
भनेर मैले त भन्न सक्ने हुन्छ र? हजुर होइन, सूचना बेगर चाहिँ नभन्नुहोस् दाजु, यहाँनिर सूचनाको लागि अगाडि कुरा गरेको होइन।
यो कहिलेको सूचना हो? डेट हेर्नु त, यो डेट कहिलेको सूचना हो यो?
हो, यही सूचना अगाडि गरेको छ, तर पटक पटक गर्दाखेरि पनि नभइसकेपछि तपाईँले यो 35 दिन तपाईँले जुन यो 35 दिनभित्रमा म गर्छु भनेर भन्नुभयो, 35 दिनभित्रमा नगरेपछि यही सूचनालाई आधार मानेर चाहिँ ब्याङ्कले निकालेको हो।
अनि यस पछाडि पैसा तिरेको छैन? अनि
35 दिनभित्र कति, एक मिनट, 35 दिनभित्र कति पैसा जम्मा भयो?
35 दिनभित्र उहाँले चुक्ता पैसा जम्मा गर्नु भने यो एकैछिन
अनि जुत्ता कुरा होइन, यो भाषा मिल्छ फेरि, यो
कति चाहिँ जम्मा गर्नुभयो त?
उहाँले
भाषा नबोल्नुहोस् नि, यस्तो भाषा
कति चाहिँ जम्मा गर्नुभयो?
एकैछिन उहाँले यो 35 दिनको उहाँले जुन दिनुभयो, यो 35 दिनभित्रमा चाहिँ उहाँले जम्मा 56,000 रुपियाँ तिर्नुभएको छ, अरू पैसा तिरिएको छैन।
बोल्नु मिल्छ तपाईँले?
जब 35 स्टेटमेन्ट बोल्छ दाजु, स्टेटमेन्ट बोल्छ, तपाईँले भनेअनुसार यो 35 दिनभित्रको भाकामा छैन।
कसरी तिरेको छैन? यहाँ तपाईँ गलत नबोल्नु। 3 लाख रुपियाँ कहिले हालेको? होइन, पत्रिकामा निकालेको 35 दिन पछाडि
हो, म यही कुरा भन्दैछु, तपाईँको 35 दिने जुन पहिलोचोटिको पत्रिकामा निस्क्यो, त्यस पछाडि तपाईँले 3 लाख रुपियाँ हाल्नुभयो 26 गते, त्यसमा 26 गते तपाईँले 3 लाख हालिसकेपछि अनि लिलामीको निस्केपछि चुक्ता गरेको हो।
होइन। एउटा कुरा तपाईँलाई भन्छु ल, तपाईँले बढी बोल्नुभयो कि सुन्नु त रुबिराजी, एउटा कुरा सुन्नु ल, तपाईँ अलिक बढी बोल्नुभयो क्या।
हजुर
तपाईँहरूसँग छ, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, होइन
ए दाजु, तपाईँहरू स्टेटमेन्ट छ, एकचोटि हेरिदिनुहोस् न, मलाई प्लिज हेरिदिनुहोस् न, किनभने तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कुरा
स्टेटमेन्ट सबै
सुन्नु न,
हेर्नु न।
हेरिसकेको छ कि?
तपाईँ 6,25,000मा तपाईँसँग सबै बसेर सल्लाह गरेर 3 लाख रुपियाँ हालेँ मैले वैशाख 26 गते हालेँ, तपाईँहरू सल्लाह गरेर हालेँ नि मैले।
हजुर
तपाईँको 6,25,000 मेरो 22 लाख रुपियाँमा 16 लाख तिरेर 6,25,000 रहेको थियो। त्यसमा मैले तपाईँलाई वैशाख 26 गते 3 लाख रुपियाँ हालेँ, यता देखाउनु है, हालेँ
पैसा हाल्नुभयो, वैशाख 26 गते हाल्नुभयो।
हालेँ होइन। र मैले के भने मनोज सरलाई भने, मनोज सर बाँकी 3,25,000 म 10 दिनभित्रमा हाल्छु भन्दाखेरि ओके गरेर राम्रैसँग फोन राखेको। सुन्नु सुन्नु, अलिकति मलाई बोल्नु दिनु।
अब मैले
राम्रैसँग फोन राखेको, कल डिटेल्समा निक्लिन्छ, बोलेको पैसा हालेको यहाँ स्टेटमेन्टमा छ 3 लाख रुपियाँ, वैशाख 26 गते 3 लाख रुपियाँ हालेको यो स्टेटमेन्टमा छ। त्यहाँबाट तपाईँहरूले यदि त्यो कुरा बिग्रेको थियो भने प्रकाश दाई तपाईँले 3 लाख रुपियाँ हालेर हुँदैन, 3,25,000 सबै चुप 6 लाख नै 6,25,000 नै हाल्नुपर्छ किन भन्न सक्नु भएन? एक अर्को कुरो, तपाईँले 26 गते 3 लाख रुपियाँ 6,25,000 3 लाख रुपियाँ बुझ्ने, अनि जेठ 2 गते चाहिँ तपाईँको मलाई नसोधिकन पत्रिकामा लिलाममा चरित्र हत्या गरेर नाम निकाल्ने। सुन्नु न, सुन्नु सुन्नु न, म कति टाढो छु तपाईँहरूसँग।
होइन, तपाईँ
म तपाईँलाई के भन्दैछु भने तपाईँहरू छिमेकी है, बुद्धि बिग्रिन्छ, गल्ती हुन्छ, सुधार गर्न आजसम्म पर्खेँ मैले, मलाई माया लाग्छ, छिमेकी हो नि त, नजिकै छ, सबैको माया गरेर हिँडेको छु, माया गर्नु पनि पर्छ हामीले। मलाई पर्दा तपाईँलाई चाहिन्छ, तपाईँलाई पर्दा म चाहिन्छ, हामी त्यति नजिक छौँ। तपाईँलाई मानवता किन नदेख्नु भएको?
होइन, मैले त्यो कुरा थाहा पाउनु पऱ्यो नि त, त्यो कुरा मैले थाहा पाएको थिएँ त म रोकिदिइहाल्थेँ नि त, पक्कै पनि त्यहाँनिर त मैले थाहा पाइनँ र यो कुरा भयो त।
म को हो र? मैले त्यत्रो अपराध के गरेँ? अब हेर्नु है, थाहा पाइन भन्नुहुन्छ
अब यो कुरा मैले
अनि तपाईँ त के गरेर बस्नुहुन्छ यहाँ केही पनि थाहा नपाउने? त्यहाँ निस्किनु जानु, जानु घरतिर, अब काम छैन तपाईँको, केही नै थाहा रहन्छ नि, के गरेर बस्नुभएको यहाँ?
होइन, कम्तीमा पनि यो कुरा मेरो माथि कुरा राख्नुहोस् न, त्यसमा किन जानकारी
ऊ त्यसमा गेम खेल्दा त्यहाँको के गर्ने भनेर हेरेर बस्नुभएको? कहाँ माथि?
तपाईँले सुन्नु न, सुन्नु, तपाईँलाई अलिकति पनि एहसास छैन कि प्रकाश
भएन
माथि चाहिँ कहाँ?
श्रेष्ठ, सुन्नु न, उहाँलाई अलिकति पनि महसुस छैन क्या?
कहाँको माथि भनेको?
माथि भने मेरो हेड अफिस छ नि त,
अनि हेड अफिसमा त तपाईँले पो कुरा गर्ने हो त, हामीले हेड अफिस जान्छौँ
अनि हेड अफिसले निकालिसकेपछि मैले भन्दाखेरि मलाई कसरी थाहा हुन्छ त भन्नु
हो।
कसले भनेको निकालेको?
त?
निकालो भनेदेखि अब यहाँनिर तपाईँले त्यसको सबै बिहोर्नु पर्यो,
अनि
म
त्यसको जवाबदेही तपाईँले दिनु पर्यो नि।
हेड अफिसले निकालो भन्दाखेरि तपाईँले मान्नु
हेड अफिसले निकाल्यो भने त्यसको जवाबदेही तपाईँले दिनु पर्यो नि।
तपाईँलाई अघि मैले भनिसकेँ, हेड अफिसले निकाल्छ, हेड अफिस जान्छ, हेड अफिस ल्याएर राख्नुहोस्, तपाईँ यहाँ निस्किहाल्नुहोस्, तपाईँ बस्नु
हेड अफिसको मान्छे बोलाउनुहोस् यहाँ, कहिले बोलाउनुहुन्छ
कोहीलाई आउनु
समय छैन,
बोलाउनु?
त तपाईँले,
एक सेकेन्ड छैन तपाईँलाई बस्न। होइन जवाफ दिए त तपाईँले बस्न सक्नुपर्छ।
हेड अफिसको मान्छे बोलाउनुहुन्छ ल बोलाउनुहोस्।
होइन, ठिक छ त, तपाईँहरूले फोन गरेर भन्नुहोस् न, तपाईँको यहाँको नैतिक रूपमा तपाईँको उसलाई निकालिदिनुहोस् न, अर्को मान्छे
हामी किन फोन गर्ने हो?
हिजो उहाँले ऋण खाँदाखेरि,
राखिदिनुहोस्,
उहाँलाई किन भन्नु हो?
हामीले किन फोन गर्ने हो?
तपाईँसित कारोबार गरेको उहाँलाई किन भन्नु?
सुन्न, जागिर मलाई हजुरहरूले दिएको
हिजो ऋण
उहाँहरूको ब्रान्चबाट त खाएको नि त लोन त।
होइन नि, सुन्न, जागिर त तपाईँहरूले दिनुभएको होइन नि त,
खाँदाखेरि उहाँले हिजो हेड अफिसमा कसरी
कसले दिएको त?
मलाई त माथि हेड अफिसले दिएको हो नि त जागिर।
फोन गरेर निकाल्नु होला?
अनि हेड अफिसले चाहिँ त्यसका बाबुको पैसा लिएर आएर दिन्छ कि कसले खुवाउँछ तपाईँलाई पैसा? लाज शरम हुँदैन तपाईँलाई यस्तो बोल्न?
अनि आफूलाई जति होइन जति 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 जिम्मेवारी दिएको छ त्योभन्दा माथि गएर काम गर्नुपर्छ हामीले।
हाम्रा पैसा खाएर हाम्रो कुर्सीमा बसेर अनि तपाईँले दिएको होइन भन्ने? यो सेता लुगा लगाएको बेला नि फेरि कालो मुसो दल्नु पऱ्यो भने राम्रो हुँदैन नि फेरि भाइ, याद गर, तिम्रो अलि धेरै भयो, तिमीले मान्छेको चरित्र हत्या
होइन,
होइन, बोलेको कसो बोल्नु?
गर्ने?
मैले कालो मोसो दल्ने गरी काम गरेँ।
ल ठिक छ, यिनलाई अब यो आज यति नै भयो, महिला लिएर आएर तिम्रो व्यवस्था हुन्छ।
गरेको छैन? चरित्र हत्या गरेको छैन तपाईँले?
ल।